सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म चन्द्रकुमार राई। आज 13 जुलाई 2024 आदिकवि भानुभक्त आचार्यको जन्मदिवस। उनी नेपाली भाषा साहित्यका प्रखर व्यक्तित्व हुनुहुन्छ, यो सबैले अवगत भएको कुरो हो। विद्यार्थी, विद्वान, साहित्यकार सबैलाई सर्वविदित भएको कुरो हो। यदि भानुभक्त आचार्य विक्रम सम्वत 1871 को 29 गते असारको दिन नजन्मेको भएदेखि सायद हाम्रो नेपाली भाषा साहित्यले यतिको प्रगति गर्न सक्ने थिएन। र उहाँले जसरी पृथ्वीनारायण शाहले नेपाल विभिन्न रजौटाहरूलाई जितेर एकीकरण गर्यो, राजनीतिक एकीकरण गर्यो, त्यस्तै प्रकारले नेपाली भाषालाई उहाँले नेपाली भाषाको माध्यमद्वारा विभिन्न जातिहरूलाई, विभिन्न जातगोष्ठीहरूलाई एकीकरण गरेको मानिन्छ। र त्यसै उपलक्ष्यमा आज प्रत्येक वर्ष नै नेपाली साहित्य सम्मेलनले भानु जयन्तीको रूपमा एउटा चाडपर्वको रूपमा आयोजना गर्दछ र आज त्यही नै सम्पन्न भइरहेको छ।
तर कहीँ न कतै भानु जयन्ती व्यवस्था लाग्दैन, किनभने भारत भएर नेपाल एउटा यस्तो व्यवस्था छ नि सर, यसमा के भन्न चाहनुहुन्छ
ज्यू ज्यू ज्यू, त्यसमा चाहिँ के छ भने उहाँ नेपाल अधिराज्यको भयो, सुदूरपश्चिम नेपालको तनहुँ जिल्लाको रम्गा चुदिबेसीमा जन्मिएका व्यक्तित्वलाई आज यसरी भारतको पश्चिम बङ्गालको दार्जिलिङ जिल्लामा यहाँनिर दार्जिलिङ सहर माझमा भएको नेपाली साहित्य सम्मेलन अथवा यो सारा भारतको, सारा विश्वकै भनौँ, किन त भानुभक्तलाई उनको जन्मदिवस चाहिँ धुमधामसँग मनाउँछ भन्दाखेरि चाहिँ भाषा साहित्यलाई चाहिँ कुनै छेकथुन छैन नि, भौगोलिक या राजनैतिक सीमाभित्र बाँध्दैनन्। जस्तै अब पाकिस्तानको उनीहरूको भाषालाई हाम्रै यहाँ भुचर बस्तीको हाम्रो मुस्लिम दाजुभाइहरूले पनि त्यही भाषा बोल्छन्, त्यही साहित्य गर्छन्, उनीहरूको आफ्नो जातगोष्ठीको जातिको। बङ्गलादेशमा बङ्गला भाषा बोल्छ, साहित्य गर्छ, बङ्गालले पनि त त्यही त गर्छ। त्यस्तै प्रकारले हामी भारतवासी नेपालीले पनि हाम्रो जातीय कविको रूपमा, आदि कविको रूपमा हामीहरू मनाउँछौँ।
सर? के यहाँको लोकल जस्तो अब
यस्तो हुन्छ, जस्तै अब उहाँको जन्मदिवस चाहिँ पर्छ 27 दिसम्बर, 27 दिसम्बरमा पर्छ, नोभेम्बरको अन्त अन्ततिर नै हाम्रो दार्जिलिङ एउटा फेसन जस्तै भइरहेको छ। उमेर अलिक जाँदै गरेपछि उनीहरूलाई तातो चाहिन्छ, सिलगढीमा झरिहाल्छ। हामी पनि झर्छौँ, हाम्रा धेरैजना अलिकति सिनियर सिटिजनहरू छन् यहाँनिर र उहाँहरू सबै नै झर्छौँ सिलगढी। अनि 2-2.5 कोही बेला त 3 महिना पनि हुन्छ। यहाँ जाडै छ भन्ने खबर पाउँछौँ, हामी तलै ढुक्कै तातोमा बसिरहेको हुन्छौँ, आउँछौँ। अब 27 डिसेम्बरमा हामी तल हुन्छौँ, तापनि हामी कतिवटा पदाधिकारीहरू चाहिँ तलैबाट पनि बिहान आउँछौँ, कार्यक्रम गर्छौँ। अनि 27 डिसेम्बरको दिन हाम्रो जातीय कवि अगमसिंह गिरीको जन्मदिवस पालन गर्छौँ। अगमसिंह गिरीको जन्मदिवस दुई सत्रमा नै गर्छौँ, भानुभक्तको जस्तै। भानुभक्तको अघि बिहान हामी 8:30 बजीदेखि चौरस्तामा गऱ्यौँ, त्यहाँबाट अहिले आएर 12:30देखि यहाँ भवनमा सुदपा सभागृहमा गर्दैछौँ। र यो जातीय कवि अगमसिंह गिरीको पनि माथि नगरपालिका कार्यालयको अगाडिपट्टि एउटा अर्धकदको प्रतिकृति छ या शालिग छ, त्यहाँनिर गर्छौँ बिहान 8:30मै। अनि यहाँ आएर फेरि हामी यही 12, 12:30 भित्रमा यहाँ भवनमै गर्छौँ, तर एउटा साधारण तौरमा गर्छौँ। अनि वास्तवमा जातीय कवि अगमसिंह गिरीको पनि भव्य रूपमा नै गर्नुपर्ने आवश्यक थियो, तर अब समयको परिस्थितिले गर्दा भनौँ न, अब त्यस बेला ठन्डा हुन्छ प्राय पब्लिक, हामी मात्रै होइन, पब्लिकमा पनि वरिष्ठ नागरिकहरू सबै तल झरेका हुन्छन्, साहित्यकारहरू। हौ यस्तो परिस्थिति छ र हामीहरू भव्य रूपमा गर्न सकेका छैनौँ।
सुन्नुहोस् न, आज मात्रै सांसदजीले एउटा भानु पुरस्कार एउटा गर्ने भन्ने योजना बनाएको छ, त यसमा के छ साहित्य सम्मेलन के कस्तो सोच?
उहाँले प्रष्टै त अघि आफ्नो भाषणमा चाहिँ राख्नु भएन, मलाई त्यहाँ सँगै बसेको हुनाले गर्दा भन्नुभयो तपाईँहरूले एउटा कमिटी गठन गर्नुहोस्, चयन समिति, पुरस्कार चयन समिति गठन गर्नुहोस् अनि सारा भारतवर्षको साहित्यकारहरूलाई लिएर, अब खालि नेपाली भाषा साहित्यको साहित्यकारहरूलाई मात्रै नभएर अन्य जातिकोहरूलाई पनि दिए कसो होला, एकदम राम्रो हुन्छ, हाम्रै गुणगान त हुन्छ भन्ने कुरोहरू चाहिँ मसँग कुरा गर्नुभयो। यो त हाम्रो लागि नौलो विषय अनि सौभाग्यको कुरो पनि हो। अब हामी यो केही दिनपछि हामी शतवार्षिकी चल्दैछ हाम्रो, अस्ति 25 मेमा नै 100 वर्ष पुगेर 101मा हिँड्दैछ यो साहित्य सम्मेलन। र अब हाम्रो कार्यकारिणी समितिको बैठक हुन्छ, सभा हुन्छ, त्यसमा चाहिँ अब यो विषयमा चाहिँ बृहत रूपमा चर्चा गरेर एउटा निर्णयमा आउँछौँ।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom eco tourism complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कॉल करें 9800072639।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलिगुडी। के तपाईँ सिलिगुडीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।